टिमको हिसाबले चाहिँ टप फोरभित्र छिरिन्छ कि भन्ने हो मेन चाहिँ। अर्को विदेशी खेलाडीको हकमा चाहिँ विदेशी खेलाडी हामीले चाहिँ अब यो रेलिगेसन छैन यो टिम यो टुर्नामेन्टमा चाहिँ होइन, त्यस कारणले गर्दा विदेशी खेलाडी नराखिकन हामीले चाहिँ यो म्याच सघाउने हिसाबमा गइरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको जुन सिनियरहरूको टिमहरू हेर्दाखेरि चाहिँ 17वटा टिमले पार्टिसिपेट गर्दैछ, 16वटा म्याच खेल्नुपर्छ। त्यसले गर्दाखेरि एक्ज्याक्टली चाहिँ सबै टिम चाहिँ अहिले ओभरअल हेर्दाखेरि सबै विदेशी खेलाडीको भरमा चाहिँ छ कि जस्तो देखिरहेको छु मैले चाहिँ होइन। तर पनि हामी चाहिँ विभागीय टिम र स्वस्फूर्त जोस भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यति खालको गाह्रो चाहिँ हुँदैन कि भन्ने हो। र विदेशी खेलाडी चाहिँ हाम्रो टिममा चाहिँ समावेश गरिएको छैन। 10 वर्ष अगाडि म चाहिँ थ्री स्टार क्लबमा आबद्ध थिएँ, सो च्याम्पियन पनि बनाउन सफल भएको थिएँ। त्यस पछाडि 10 वर्ष पछाडि अर्को चान्स पाएको छ फेरि हामीले राष्ट्रिय लिग। ओभरअल थ्री स्टार क्लबमा एउटा राम्रो एक्सपिरियन्स पाएको थिएँ मैले चाहिँ। कोचको चाहिँ स्ट्रङ टिममा चाहिँ काम गर्दाखेरि चाहिँ कोचको काम चाहिँ न्यून र प्लेयर्सको काम चाहिँ हाई हुन्छ। त्यति बेला चाहिँ स्ट्रङ टिममा चाहिँ च्याम्पियन पनि भयो होइन। अनि अहिले एबिएफ क्लबमा 75-76 पनि काम गर्ने मौका पाएँ। 75-76मा चाहिँ 75मा टार्गेट राखेको थिएँ मैले टप फोरभित्रको, पाँचौँमा आएँ। त्यस पछाडि 76मा काम गर्ने मौका पाएँ फेरि, त्यसमा चाहिँ अलिकति रेलिगेसनको लागि टफ फाइट खेल्न पऱ्यो, त्यहाँ पनि जोगिएँ म। त्यस लगत्तै अहिले फेरि मौका पाएको छु। मैले आफैले चाहिँ होल्ड गरेर नै एबी क्लब मैले आबद्ध हुनको लागि चाहिँ होल्ड गरेर राखिरहेको थिएँ र पाएँ पनि। फाइनल्ली प्लेयर्स जस्तो क्याप्टेन छ हरि छेउमा, ऊ 76-75 सालमा मसँगै थियो। त्यस पछाडि अहिले मसँग नेसनल स्क्वाडको प्लेयर्स 4जना छ। मणि लामा मैले आफैले डेब्यू गराएको थिएँ 76 सालमा चाहिँ। मणि लामालाई चाहिँ ऊ टेबल टेनिसको नेसनल प्लेयर थियो, त्यस पछाडि फुटसलको नेसनल प्लेयर थियो। तर मैले फुटबलमा चाहिँ अलिक फिजिकल्ली स्ट्रङ भएको भएर चाहिँ मैले चाहिँ डेब्यू गराउनुपर्छ यो मान्छेलाई चाहिँ भनेर त्यो टार्गेट लिएर चाहिँ मैले काम गराएको थिएँ। अनि अहिले मैले सन्तोष खत्री फेरि एउटा नयाँ प्लेयरलाई चाहिँ आबद्ध गराएको छु। अनिस छेत्री पनि छ, अनि गोलकिपर एन्जल महर्जन पनि छ। सो ओभरअल स्क्वाड चाहिँ स्ट्रङै छ एबिएफ क्लब। त्यसले गर्दाखेरि अब तयारीको कुरा गर्दाखेरि चाहिँ हामीले थोरै पायौँ धेरै पायौँ भन्ने कुरा हुँदैन, हाम्रो आफ्नो फिलोसफीमा कसरी जाने भन्ने कुरा मात्रै हो मेन चाहिँ। र ओभरअल यो राष्ट्रिय लिग चाहिँ हामीले राम्रै गर्छ होला।